जेनजी आन्दोलनमा आगजनी भएको जुन पोखरा भाटभटेनी पुनः मर्मत भएर आजबाट सञ्चालनमा आएको छ। तपाईँ देख्न सक्नुहुन्छ यो आगो लागि हुँदाको पनि आज यो पोस्ट टाँसिएको रहेछ। मिनबहादुर गुरुङ अध्यक्ष हुनुहुन्छ जुन भाटभटेनी सुपर मार्केट पोखराको, तपाईँ देखिरहनु भएको छ। उहाँको यो लेखिरहेको छ, हे भगवान अब उपरान्त मेरो देश नेपालमा यस्तो कहिले नहोस् भनेर यहाँ यस्तो पोस्ट पनि टाँसिएको छ। मान्छेको एकदमै भिड छ, पार्किङ छैन, के कस्तो बनेको छ भन्ने उत्सुकता र मान्छेले सबै ग्राहकले लिइरहने सेवा सुविधाबाट वञ्चित भएपछि आज पुनः सञ्चालनमा आएको भाटभटेनीमा मान्छेको भिड एकदम देख्न सकिन्छ। तपाईँ देख्नुहुन्छ भित्र पनि मान्छेको भिड त्यस्तै छ, बाहिर पनि त्यस्तै छ। तपाईँ देख्न सक्नुहुन्छ यतापट्टि। यतापट्टि पनि पुनः मर्मत भएर आजबाट सञ्चालनमा आएको छ। हेर्न सक्नुहुन्छ यतापट्टि पनि। आज पुनः सञ्चालन भएपछि मान्छेहरूको एकदमै भिडभाड रहेको छ। एकदमै धेरै जुन सेवा लिइरहेको यो सेवा असुविधा भएपछि जुन जेनजी आन्दोलनको आगलागीपछि यो सञ्चालनमा आज मर्मत भएर आजबाट सञ्चालनमा आएको छ। मैले यतापट्टि देखाउँदैछु। यतापट्टि भित्र सब देखाउँदैछु मैले है। भिडभाड एकदम। मान्छेको भिड एकदमै छ। नमस्ते नमस्ते। हेर्न सक्नुहुन्छ भिड कस्तो भिड छ, ओहो। देख्न सक्नुहुन्छ है भिड कति भिड भएको छ है। हेर्नुहोस् पालै छैन यहाँ त, पालै पर्खिन पर्ने हुन्छ है। पालै आउन बिहानबाट यस्तो छ ठाउँ है। बिहानबाट यति लामो।